मलाई जात्रा धेरै राम्रो लाग्यो। फिल्ममा हुनुपर्ने सबै कुरा छ जात्रा। मलाई जात्राको सिक्वल 1 पनि धेरै राम्रो लागेको थियो, त्यही भएर म त्यसैले तानेर आएको। मैले यसमा पनि मेरो पैसा खेर गयो भने मलाई एकदम राम्रो।
जात्रै जात्रा हेरिसकेपछि हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो चलचित्र।
यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो। अहिले पनि दुवैजना भन्यो नि होइन, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ।
माहौल शान्त भएपछि नि यो सुनलाई कसरी व्हाइट बनाउने मलाई थाहा छ।
हाय, सुनलाई व्हाइट बनायो भने त चाँदी बन्छ।
एकछिन पख, एकछिन पख। हाम्रो छुट्टी बेला भएको छैन है, हाम्रो छुट्टी बेला भएको छैन।
तपाईँलाई थोरै दुःख दिएँ ल।
ल्याउ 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 ल्याउ, सबै क्राउड, यो क्राउड चाहियो नि त। वर्षा, यो क्राउड खिच्छ कि केही हुन्न भाइ। अब हलमा आएपछि कसको क्राउड के मतलब हुन्छ होइन, नसोधिकन क्राउड खिच्छ के बिग्रियो त नि?
अहिले भिडियो मात्रै आयो भने बेइज्जत हुँदैन।
के आयो भने
के अरे?
अहिले भिडियोमा हामीले वीर विक्रम आएको भनेर यहाँ फेरि वर्षा चोकको त्यो कुरा गर्ने ठाउँ पाउँदैन।
तिमीहरू फेरि खुबै बिचमा त नाटक गर्छौ त, थाहा थियो मलाई।
त्यो वीर विक्रम लगाउने केटाले चाहिँ बिपिन खै बिपिन खै भनेर सोधिरहेको थियो।
बिपिन आउँदै रे।
उर्लियो मानव सागर हो।
उर्लियो मानव सागर।
तपाईँहरू कुन चाहिँ फिल्म हेरेको? अघिदेखि झरेको रहेछ। यो दर्शक हो तलबाट
वीर हेरेर आएर त।
सबै
अब फेरि यहाँ बुमहरू चाहिँ सब अन
जोडेन नि त।
तल हो कि माथि हो?
होइन होइन, यो राधा होला, यो राधाको होला, यो कृष्णको आएन कि, यो राधाको हो। ओए बिस्तारै गर, बिस्तारै।
डाइपर
ऊ त्यो हो क्या, ऊ त्यो हाम्रो, ऊ त्यो हो क्या भाइ, राधाको हो त्यो, राधाको।
मेरो बुम यहाँ साउन्ड यसमै छ कि।
ब्याकग्राउन्ड म्युजिक हाल्ने बाबा। ओ हाम्रो हामी जात्रा हो,
जात्राको हो। कुन हेरेको?
छक्का पन्जाको हो।
वीर विक्रम।
ल गइदेऊ भाइ, यहाँ भिड हुन्छ।
तिमी जाऊ ल, तिमी के चिन्छ उता जाऊ।
जाऊ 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 जाऊ।
वीर विक्रम।
छोड छोड।
जात्रा यहाँ।
उताबाट निस्किला जस्तो लाग्यो कि जात्राको। ऊ त्यो हो क्या जात्राको, ऊ त्यो जात्राको, ऊ त्यो टिम हो क्या जात्राको।
ऊ त्यहाँबाट हो, ऊ त्यो हो। एकचोटि गएर सोधिहाल त जाऊ। लगाइदेऊ माया।
हाम्रो क्राउड त
एकदम राम्रो रहेछ नानी है, एकदम राम्रो।
Thank you, thank you so much.
अब त भन्नु कुन फिल्मको राम्रो भन्नु।
Thank you.
तपाईँहरू सबै जात्रा हेरेर हो, कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
जात्राको जात्रा भयो,
जात्राको
हँसाउने मात्रै कमेडी।
जात्राको एक्सक्युज मी,
जात्राको जात्रा
ल जात्राको दर्शकले भनौँ त फिल्म कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
हँसाउने हँसाउने।
कस्तो लाग्यो?
के मन पर्यो? के मन पर्यो? आमामा, ए प्रदीप भट्टराई सर, दर्शक कहाँबाट आइरहनु बुझ्नु न यार, तपाईँ यहाँ कहाँ सेल्फी खिचेर बसिरह यार।
दर्शक यहाँबाट आउनु भएको रहेछ क्या।
बवाल त फिल्म बवाल।
भूपेश
यही हो तपाईँको त्यो बाइक गाडीमा हात।
दिदी एकछिन दर्शक, हाम्रो जात्रा हेर्ने दर्शकहरू यहाँ वरिपरि यसो बस्दैन, 8-9 जना। 8-9 जनाको बाइक दिनु। भाइ ल ठेलठुल नगर, मेरो टाउकोबाट जो जसले मेरो टाउकोलाई चाहिँ ऊ बनायो त्यसले मलाई पैसा दिनुपर्छ।
ल सोध्नु फिल्म कस्तो लाग्यो तपाईँलाई?
ल ल भयो, खिच
अनमोल केसी सुपर स्टार होइन, बिपिन दाई हो।
अँ
छक्का गयो, अब सयो। ए मेरो हजुर थ्रीलाई राम्रो भन्नेहरू यो फिल्म आएर हेरे हुन्छ। सुनमा सुगन्ध।
ओके। हो अर्को आम त
जात्राको बारेमा मात्रै बोलिदिनु न, अरू फिल्मको कुरा नगर्नु होइन।
जात्राको बारेमा बोल भाइ,
जात्रै जात्रा सुपर हिट, 5 स्टार, सबैको दामी काम छ।
के मन पर्यो? के मन पर्यो?
पहिला म्युजिक थिएन, अलिकति खल्लो थियो, अहिले त म्युजिक पनि छ, सबै दामी छ। यस्तो फिल्म हेरेकै थिएन लाइफमा, नेपाली फिल्ममा पहिलोचोटि हो।
हो अर्को भाइ आऊ त, तिमीले जात्रा हेरे हो?
नठेल न यार, क्यामेरा देखेनौ यहाँ?
जात्रा हेर्ने को छ?
क्यामेरा देखेनौ मेरो?
ए यहाँ छैन मेरो अगाडि,
ए भाइ
मैले खिच्नु पर्छ,
बाबु जात्रा हेरे हो?
मैले ठेल्दा छु यहाँ माथिबाट खिच्दा छु।
यहाँ आउन।
मेरो टाउको माथिबाट गर नि त, यहाँ टाउको।
जात्रा
मलाई चाहिँ
ल जात्रा कस्तो लाग्यो भन्नुहोस् त।
एकदम दामी छ, एकदम दामी छ जात्रा। जात्रै जात्रा।
कहाँ रोनु भयो? हँसाउने फिल्ममा कहाँ रोनु भयो?
बच्चाको त छ नि,
ल दामी एक्टिङ छ।
अनि हँसाउन चाहिँ हँसाएन?
हँसायो नि धेरै।
हँसाउनु पनि छ होइन। अनि यो बच्चा बाबुको रोल हुन्छ नि, यस्तो भयो कि
तपाईँको बाबु लिएर आउनु भएको थियो?
मेरो बाबु छ।
ए ओके, खै बाबु तपाईँ?
बाबु यहाँ त आउनु।
ए अरू कसले हेरेको जात्रा? अगाडि आऊ त, जात्रा हेऱ्यौ?
राम्रो छ।
जस्तो उसको बुवा हुनुहुन्छ अनि उनले आफ्नो बुवा आमाको बारेमा त्यो फिलिङ्स भन्छ नि, कस्तो लाग्यो तिमीलाई? साँच्चीकै आफ्नो बुवा आमालाई के के गर्नुपर्ने रहेछ, बुवा आमाहरूले के के सेक्रिफाइस गरेर रहेछ, के लाग्यो?
एकदमै राम्रो थियो। अब मलाई त्यस्तो मनै थियो है, अब मेरो अब मन भन्ने कुरा उसले भने जस्तो लाग्यो। धेरै राम्रो थियो।
Okay, thank you. अरू आउनु त अगाडि जात्रा हेर्ने तपाईँ हो? ल आउनु। तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्, के मन पर्यो? कसको काम बढी मन पर्यो, कसको काम राम्रो लाग्यो?
कसको काम भन्दा पनि ओभरअल
सिनेमा अहिलेसम्म नहेरेको दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
एकचोटि हेर्नुहोस्, एकदम
तपाईँहरूले हेरेको फिल्म नेपाली फिल्ममा यो एउटा बेस्ट फिल्म हो?
हजुर, एकदम टप 5 मा बेस्ट वान, नम्बर 1।
हस्, thank you, thank you. अर्को आउनु त कोही जात्राको?
अन्जन हेर त उत्सव दाइलाई कहाँ छ?
अरू को छ जात्रा तपाईँ हो? अरू बोला बोला, 8जना 5जना त लिनुपर्छ। जात्रा कसले हेरेको अरू? भाइ ल भाइ ल भन। जात्रा हेरेको ल।
एकदम राम्रो छ।
पकाइ पकाइ भयो, कस्तो मन के मन पर्यो?
एकदम राम्रो लाग्यो। मलाई एउटा पतिप्रतिको आस्था हुनुपर्ने जुन महिलामा हुनुपर्ने त्यो ठिक लाग्यो है। उहाँ सुन्दरतामा पनि ठिकै हुनुहुन्छ, एकदम
कमेडी कस्तो लाग्यो फिल्मको?
कमेडी त थियो नै, अब त्यतिकै पनि एकदम राम्रो थियो।
धेरै दर्शकले फिल्म हेरेर रोए पनि भन्नुभयो, तपाईँ रुनुभयो? रुवायो?
त्यस्तो रुवाउने फिल भन्दा पनि छोराको बाबाप्रतिको माया, अब जुन छोरा एउटा दुईजनालाई एक बनाउने भइदियो त्यो सिनमा चाहिँ अब एकदम राम्रो लाग्यो।
कति दिनुहुन्छ 5मा तपाईँ?
हजुर, 5मा?
5मा कति रेटिङ गर्नुहुन्छ जात्रा?
5मा 4.5 दिन्छु।
4.5। ओके हस्। तपाईँ ल आउनु आउनु अगाडि। तपाईँले हेर्नुभयो? कस्तो लाग्यो?
मलाई जात्रा धेरै राम्रो लाग्यो। फिल्ममा हुनुपर्ने सबै कुरा छ जात्रा। मलाई जात्राको सिक्वल 1 पनि धेरै राम्रो लागेको थियो, त्यही भएर म त्यसैले तानेर आएको। मैले यसमा पनि मेरो पैसा खेर गयो भने मलाई एकदम राम्रो।
के के मन पर्यो तपाईँलाई?
मलाई यसमा हुनुपर्ने एक त कमेडी नै ठिक छ यसको होइन, कमेडी द्वन्द्व सबै कुरा ठिक लाग्यो मलाई।
ओके, अनि तपाईँलाई यो फिल्म हेरेर रुनुभयो तपाईँ? मान्छे रोएँ भन्दै हुनुहुन्छ।
मान्छे रुनुभयो, तर म फिल्म हेरेर त्यति इमोसनल त हुन्न, तर एकचोटि चाहिँ त्यो स्टेजमा गएर जुन उसले त्यो बच्चाले यो भनिरहेको थियो,
बच्चा छेउमै छ तपाईँको।
त्यतिखेर चाहिँ अलिकति मलाई अलिक इमोसनमा चाहिँ आयो, तर रुन त रुन्न म फिल्म।
5मा कति दिनुहुन्छ तपाईँ?
5मा म 5 दिन्छु।
ओके, अर्को आउनु त। ऊ दिदी हेर्नुभयो तपाईँले? तपाईँले जात्रा हेर्नुभयो? अगाडि आउनु त। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्?
एकदम राम्रो छ। मैले चाहिँ पहिलाको त्यो जात्रा 1 पनि हेरेको।
एकछिन रोकौँ त साथीहरू, यो केही आवाज आउँदैन, एकछिन कृपया।
सिक्वल पनि राम्रो छ। म चाहिँ 5मा 5 नै दिन्छु।
दिदी आउनु दिदी, खै बुमले।
साथीहरू अलिकति बिपिन दाई, खोइ बिपिन दाई।
जस्तो लाग्यो, एकदम राम्रो लाग्यो। सबै कथावस्तुदेखि लिएर सबै राम्रो छ।
के मन पर्यो तपाईँलाई भन्नु त?
मलाई सबै समसामयिक छ, सबै राम्रो छ, कथा पनि राम्रो छ। यो बाबुलाई चाहिँ धेरै धेरै कस्तो लाग्यो।
Thank you, thank you so much.
दर्शक आउनु त, कोही हेर्नु? दिदीले हेर्नुभयो? अगाडि आउनु त।
कस्तो लाग्यो तपाईँलाई जात्रा?
एकदम राम्रो लाग्यो मलाई चाहिँ, सबैभन्दा राम्रो कमेडी लाग्यो।
कमेडी, हजुर।
अनि यो बच्चाले गएर त्यहाँ गरेको बेलामा त्यतिखेर चाहिँ रुन पनि मन लाग्यो, रुएँ पनि।
रुनुभयो?
रुनुभयो तपाईँ फिल्म हेरेर?
सबै इमोसनल हुनु, सबै राम्रो छ।
Thank you so much.
Okay दिदी आउनु, अरू आउनु त।
नेक्स्ट जात्रा
अगाडि नआउनु, अगाडि नआउनु।
एकदम राम्रो छ। 1 पनि हेरेँ, 2 पनि हेरेँ, दुइटै एकदम राम्रो लाग्यो। यो सुनकाण्डहरू चाहिँ त्यो सुनकाण्डको बारेमा खुलाएको छ होइन, त्यो चाहिँ मन पऱ्यो। अनि बाबुको पनि राम्रो लाग्यो, उहाँहरूको पनि राम्रो लाग्यो, सबैको राम्रो लाग्यो।
कति दिनुहुन्छ 5मा तपाईँ?
4.5।
Thank you, thank you. अरू दर्शक आउनु त कोही छ भने नभए पुग्छ हामीलाई। आउनु न। हेरेको भाइ अरू? ए जीवन दादा तपाईँ हेरेको जात्रा?
It was nice movie होइन, एक्सपेक्टेसन चाहिँ एकदम मिट भएको छ। अनि तपाईँको सुनकाण्डहरू एकदम मजाले देखाएको छ, एकदम फन।
जात्रा हेर्नु भएको तपाईँले?
हेरेँ।
जात्रा हेर्नु, जात्रा अगाडिको?
अगाडिको नि हेरेको थिएँ।
त्योभन्दा यो तपाईँलाई बेस्ट लाग्यो वा एक्सपेक्टेसन मिट गर्ने गरेन?
एक्सपेक्टेसन एकदम मिट गरेछ।
के के कुरा मन पर्यो तपाईँलाई?
मलाई सुनकाण्डहरूको त्यो पोर्ट्रेट गरेको एकदम राम्रो लाग्यो। अनि त्यसपछि ओभरअल सबै राम्रो छ, एकदम फन, इन्टरटेनिङ।
कति दिनुहुन्छ 5मा तपाईँ?
म 5मा 4.5 दिनु।
हस्, thank you. हस्, भएन। अब हामी एकछिन आर्टिस्टको बाइट लिन सकिन्छ। ल छोडिदिउँ, ल भयो।
टच नगरिदेऊ न, कस्तो टच गरिदिरहेको, टच नगरिदेऊ।
गोपीकृष्ण हलमा एकदमै अत्याधिक दर्शकको चाप छ जात्रै जात्रामा। कस्तो फिल गर्नुभयो? सम्भवतः यो वर्षको चाहिँ तपाईँको लागि चाहिँ यति धेरै दर्शकले माया दिनुभएको छ, अहिले हलमै छौँ हामी, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्छ दर्शकहरूले आफूले गरेको चलचित्र रुचाइदिनु हुँदाखेरि चाहिँ झन् अझ खुसी लाग्दो रहेछ होइन। एकदमै पोजिटिभ रेस्पोन्स मात्र होइन, यो चलचित्र जात्रा जात्रा हेरिसकेपछि हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो चलचित्र। सो त्यसले गर्दा चाहिँ अझ धेरै खुसी लागेको छ, त्यही भन्न चाहन्छु अहिलेलाई।
तपाईँ त हिजो बेलुका मात्रै सुत्नु भयो अरे, हिजो अस्ति नै सुत्नु भएको थिएन?
होइन, मलाई एकदमै तनाव भइरहेको थियो के होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने चिजहरूले अलिकति तनाव भइरहेको थियो र धेरै धेरैजना दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स, एकदमै खुलेर तारिफ गरिदिनु भयो। सो एकदमै खुसी छु।
ओके, बिपिनजी के भन्नुहुन्छ? यति धेरै दर्शकको माया छ, विशेष गरी मल्टिप्लेक्समा अत्याधिक सोजहरू हाउसफुल भइरहेछन् र अहिले गोपीकृष्ण लगायत सम्पूर्ण हलहरूमा आज शनिबारको दिन जात्रा यात्रा हाउसफुलका साथ गइरहेछ, यो खुसियाली कसरी सेयर गर्न चाहनुहुन्छ?
हजुर,
अब एकदमै अब खुसी स्वाभाविक हो, खुसी हुनु पनि होइन। अब यो माहौल देखिराख्नु भएको छ, यो माहौलमा अब आफूले गरेको कामहरू चाहिँ एप्रिसिएट हुँदाखेरि चाहिँ अब यो खुसी हुनु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
विपिन दाइ, जस्तो तपाईँको कामलाई निकै नै प्रशंसा गरिरहेको छ, तपाईँ त नबोलेर पनि एकदम गजबको एक्सप्रेसन भन्ने कमेन्ट आइरहेको छ, समीक्षा पनि त्यस्तै छ, के भन्नुहुन्छ यसमा?
म त अब के भन्नु, एउटा कोसिस हो, अब त्यही खुसी लागिरहेको छ भन्न चाहन्छु।
ओके, तपाईँले एक्सपेक्टेसन के राख्नु भएको यो दर्शक?
मैले यति धेरै चाहिँ एक्सपेक्टेसन मेरो भन्दा चाहिँ माथि नै गएको हो।
ए, अपेक्षा भन्दा माथि चाहिँ गयो।
आफूले एक्सपेक्ट गरेको भन्दा माथि। हजुर,
मैले आफूले अपेक्षा गरेँ भन्दा दर्शकले यो लेभलमा एप्रिसिएट होला भन्ने चाहिँ मेरो थिएन क्या खासमा। अनि मैले त्यस्तो विधि सोचेकै थिइनँ होइन। अब दुई दुईवटा फिल्म छ, यस्तो यस्तो खालको रहेछ, तर अडियन्सले चाहिँ एकदमै रुचाइदिनु भएको पाएँ। अथवा मतलब अडियन्सले त एकदमै रुचाउनुहुन्छ भन्ने कुरामा म पहिले नै भनिरहेको थिएँ, ढुक्कै थिएँ, किनभने त्यस्तो कमर्सियल फ्याक्टरहरू छ यसमा भनेर। तर क्रिटिक्सले चाहिँ अलिकति कस्तो दुविधामा थियो क्या त्यो कुरा चाहिँ, क्रिटिक्सले के भनिदिनु होला, अलिकति रुचाउने मतलब अब दर्शकलाई मात्रै हुने हो कि भन्ने खालको मात्रै पनि अलिकति डर थियो। तर अब त्यो डर चाहिँ आजबाट दूर भइसक्यो।
ओके, अब यता डिरेक्टर साहब हुनुहुन्छ, सम्भवतः उहाँ सफल ह्याट्रिक हान्ने क्रममा हुनुहुन्छ भनौँ, किनभने आज शनिबार छ, बाटोतर्फ हुनुहुन्छ, पक्की बाटोमा हुनुहुन्छ। र यो जुन अहिले समीक्षा पनि यसरी आइरहेछ कि अहिलेसम्मको सिरिजकै चाहिँ बेस्ट सिरिज भनेर जात्रै जात्रालाई आइरहेको छ होइन, तपाईँले त्यो खालको एक्सपेक्ट लिएर काम गर्नुभएको थियो कि थिएन र विशेष गरी दर्शक र समीक्षाबाट कस्तो प्रतिक्रियाको आशा लिनुभएको थियो?
होइन, पहिला कुरा त अब क्रिटिक्सले अडियन्सले के भन्नुहुन्छ त्यो त हामीले त्योभन्दा पनि पहिला हामी कस्तो फिल्म बनाउँदैछौँ, आफू खुसी भएर बनाउँदैछौँ कि छैनौँ। म र हाम्रो टिम जहिले पनि चाहिँ के भने पहिला आफू खुसी भएर फिल्म बनाउनुहोस्, तपाईँ खुसी भएपछि अरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने उ गरेको थियो। हामी खुसी भएर बनाएको थियौँ र त्यो खुसी आज सर्वत्र देखिएको छ, देशभरि नै, सबै विदेशमा पनि, सबै ठाउँमै एकैचोटि होइन।
हामी सिनहरूमा पनि कस्तो भनेदेखि खुसी, अब डाक्टर साहबले भने जस्तो खुसी कस्तो भनेदेखि हामी सिन गर्दाखेरि चाहिँ आफै हाँस्ने क्या होइन, हामी आफै डाक्टर साहब पनि मरिमरि हाँस्ने, म पनि मरिमरि हाँस्ने, अरू पनि हाँस्ने के, रुनेमा रुने फेरि होइन। अनि त्यो चाहिँ हामी आफै मजा लिइरहेको थियौँ त्यो गर्दाखेरि होइन। अब त्यस्तै नै पाइयो हजुर।
त्यो मजा लिएर गरेको काम मजै हुन्छ।
ओके,
हामी एकदमै कामको यो प्रोसेसमा चाहिँ एकदमै मजा लुट्छौँ के, किनभने त्यो मजा फेरि अर्को काम गर्नलाई 2 वर्ष कुर्नुपर्छ। त्यही भएर एउटा गरेको 2 वर्षमा एउटा गरेको काममा चाहिँ मजा लियो भने मजा भइहाल्छ जस्तो लाग्यो।
ओके, प्रदीपजीले जात्रा पहिलो फिल्म डिरेक्सन गर्नुभयो, विशेष गरी समीक्षात्मक रूपमा उत्कृष्ट भयो र व्यापारिक रूपमा पनि सफल भयो। दोस्रो फिल्म शत्रु गते व्यापार बम्पर गरे तर समीक्षात्मक रूपमा अलिकति मिश्रित खालको प्रतिक्रिया आयो। यो जात्रै जात्रा चाहिँ तपाईँले व्यापारको लागि बनाउनु भएको थियो कि अथवा विशेष गरी समीक्षकहरूको लागि मात्रै बनाउनु भएको थियो कि?
होइन, हामीले यो चाहिँ दुइटै सोचेको थियौँ। एउटा त त्यो जात्राले कमाएको जुन नाम थियो त्यसलाई पनि बचाउनु थियो हामीलाई, किनभनेदेखि क्रिटिक्सहरूबाट चाहिँ एकदम क्रिटिकल्ली एकदमै अक्लेम थियो त्यो फिल्म होइन। र अनि त्यसपछि बजेट धेरै खर्च भएको थियो, किनभने त्यो 3 वर्ष अगाडि र अहिले एकदमै धेरै चेन्ज भएको छ। झन्डै झन्डै 2 करोडको बजेट लागेको छ भनेपछि पक्कै पनि यतापट्टि प्रोड्युसरलाई पनि बचाउनु पऱ्यो, किनभने सिनेमा र प्रोड्युसर भनेको चाहिँ आमा छोरा जस्तो लाग्छ क्या मलाई जहिले पनि। अनि त्यसपछि छोरा बच्चा सन्तान बाँच्नको लागि आमा पनि बाँच्नुपर्छ, त्यही भएर फिल्म त बाँच्नै पर्छ र फिल्म बनाउने जन्म दिने, फिल्मलाई जन्म दिने आमा प्रोड्युसर जो हुनुहुन्छ उहाँहरू पनि बाँच्नुहुन्छ भनेर हामीले दुवै तर्फले सोचेका थियौँ। तर हामीलाई डर सानो अलिकति के थियो भने क्रिटिक्सहरू चाहिँ अलिक बढी कमर्सियल भइदियो कि यिनीहरू भन्ला, त्यस्तो राम्रो फिल्म बनाएको थियो जात्रा, अहिले चाहिँ अलिकति कमर्सियल इलिमेन्ट्सहरू चाहिँ थपेछ भन्ने होला कि भन्ने लागेको थियो। त्योबाट पनि हामी मुक्त भइरहेको छ। एकदम क्रिटिक्सहरूले खुला रूपले एकदम लेखिदिनु भएको छ, सबैतिरबाट राम्रो छ। अडियन्सको त हामीले अडियन्सकै लागि बनाएको थियो फिल्म, उहाँहरू त त्यसै हाई हाई छ उहाँहरूबाट। Thank you so much सबैजनालाई।
ओके रविन्द्रजी, अब यो हिजो र आजको व्यापारलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ र 2 दिनको व्यापार कति आङ्कलन गर्नुभएको छ र विशेष गरी शनिबार देशभरिका हलमा जात्रै जात्राको अवस्था के छ?
अब अहिलेसम्म त हाम्रो डिस्ट्रिब्युटरहरूबाट आधिकारिक हिसाब त आइसकेको छैन, तर जुन खालको स्थिति बनिरहेछ त्यो देख्दाखेरि चाहिँ हामी अब एउटा किसानले जसरी वर्षभरि मेहनत गरेर एउटा फल्ने फुल्ने बेलाको जस्तो छ, बाली भित्राउने बेला भने जस्तो हाम्रो लागि त्यो असारको चटपट सकेर अहिले चाहिँ मङ्सिरको बाली भित्राउने जस्तो स्थिति छ। अब अहिले हेर्दाखेरि हामी एक त पहिल्यै नै हाम्रो ब्रान्डहरूबाट इन्टरनेसनलको जुन डिस्ट्रिब्युटरबाट इन्टरनेसनल बेच्दाखेरि डिजिटल बेच्दाखेरि नै लगभग हामी हाम्रो जुन खर्च उठ्ने स्थिति पुगिसकेको थियो। अब त जति दर्शकहरूले माया गर्नुहुन्छ त्यो अर्को राम्रो फिल्म बनाऊ भन्नको लागि दिनुभएको पैसा हो भन्ने ठान्छौँ हामी। किन पैसा कमाउनुपर्छ, किनभने अर्को मुभी बनाउनुपर्छ, राम्रो मुभी। त्यो स्थिति हेर्दाखेरि हामी एकदमै उत्साहजनक र अब कन्फर्म लगभग के स्थिति छ भने हामी अर्को फिल्म बनाउनेसम्म पैसा दर्शकहरूबाट आउँछ भन्ने ढुक्क छौँ।
भनेपछि अहिलेसम्म जात्रै जात्राले दर्शकबाट जति उठाउँछ हलबाट त्यो चाहिँ नाफाको पैसा भयो,
लगभग त्यही स्थिति छ अब।
ओके इमान, तपाईँले त दर्शकलाई हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ, के भन्न चाहनुहुन्छ त?
Thank you.
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुभएकोमा एकदमै खुसी लागिरहेछ। अनि
ओके, तपाईँलाई अलिकति ठुलो भएपछि चाहिँ हिरो बनेर फिल्म खेल्ने रहर छ कि छैन?
छ।
हिरो भन्न मन छ कि कलाकार बन्न मन छ?
कलाकार।
ओके, तपाईँ त राम्रो डान्स पनि गर्नुहुन्छ क्यारे होइन?
सिनेमा अब सुटिङ सकियो, रिलिज पनि भइसक्यो, तपाईँ आमा वर्षा राउतलाई मिस गर्दै हुनुहुन्छ कि बा बिपिन कार्कीलाई?
दुवैजनालाई गर्छु।
बा आमालाई त्यसरी छुटाउन मिल्दैन ल प्लिज।
भनेपछि आगामी फिल्ममा चाहिँ अब अरू उहाँ नै हुनुभयो तपाईँहरूको सन्तान, छोराको आवश्यकता पऱ्यो भने।
यो त कस्तो गर्छ भनेदेखि होइन, यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो।
ए ओके,
अहिले पनि दुवैजना भन्यो नि होइन, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ
ए
है, यहाँ ऊ भएको बेलामा चाहिँ फेरि हामी दुवैजनाको भन्छ क्या।
ओके, भनेपछि च्याम्पियन रहेछन्। तपाईँलाई पनि अब आफ्नो व्यक्तिगत रूपमा तपाईँ पनि सादीसुदा नै हुनुहुन्छ होइन, यस्तै खालको जन्मिँदा यत्रै त नहोला होइन, तर यस्तै खालको होस् भन्ने चाहना छ कि छैन?
मलाई त्यो त अब हेर्दै जाउँ, समय समय
यो प्रश्न वर्षाजीलाई लाग्यो।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्न मिल्दैन के पनि,
ए प्रयास जारी छ।
समय आइहाल्छ नि होइन।
त्यो तपाईँहरूलाई थाहा भइहाल्छ होइन। ल जय
ल, thank you so much, धन्यवाद।